वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार अनि ख्रिस्टी अभिवादन। आशाको सन्देश नेपालको प्रस्तुति आध्यात्मिक कार्यक्रम वास्तविकताको आजको नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रम वास्तविकता तपाईहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी बाटो बिराई अल्मलिएकाहरूलाई सही मार्ग देखाउने, निराशा र अशान्तिको जीवन जिरहेकाहरूको लागि शान्ति र आशाको सन्देश दिने, स्वर्ग र पृथ्वी र यहाँ भएका यावत थोकलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने वास्तविकता तपाईहरूसँग बाँड्ने प्रयास गरिरहेका छौँ। हामी आशा गर्दछौँ यो कार्यक्रम मार्फत तपाईहरू धेरैजना आशिषित भइरहनु भएको छ।
मेरी क्रिसमस तिमीलाई हो, मेरी क्रिसमस हामीलाई हो, मेरी क्रिसमस सबैलाई हो, मेरी क्रिसमस, मेरी क्रिसमस तिमीलाई हो, मेरी क्रिसमस हामीलाई हो, मेरी क्रिसमस सबैलाई हो, मेरी क्रिसमस। हर्ष फर्किआयो, खुसी बहाल्याई, नाचौँ न यसैलाई हातमा हात मिलाई। हर्ष फर्किआयो, खुसी बहाल्याई, नाचौँ न यसैलाई हातमा हात मिलाई। खुसियाली मनाउँदै गाउँदै रमाउँदै, खुसियाली मनाउँदै गाउँदै रमाउँदै, क्रिसमसको शुभ सन्देश दिई, क्रिसमसको शुभ सन्देश दिई। मेरी क्रिसमस तिमीलाई हो, मेरी क्रिसमस हामीलाई हो, मेरी क्रिसमस सबैलाई हो, मेरी क्रिसमस, मेरी क्रिसमस तिमीलाई हो, मेरी क्रिसमस हामीलाई हो, मेरी क्रिसमस सबैलाई हो, मेरी क्रिसमस। टाढा टाढा गाउँ सहरमा खुसियाली पुर्याउन, स्वरमा स्वर मिलाई आनन्दको गीत गाउन। टाढा टाढा गाउँ सहरमा खुसियाली पुर्याउन, स्वरमा स्वर मिलाई आनन्दको गीत गाउन। तिमीलाई खुसी दिने जन्मे मुक्तिदाता, आऊ अब नाचौँ सबै मिली आज। तिमीलाई खुसी दिने जन्मे मुक्तिदाता, आऊ अब नाचौँ सबै मिली आज। क्रिसमसको बडा दिनैमा, क्रिसमसको बडा दिनैमा।
यो आत्मिकी भजनपछि फेरि पनि स्वागत छ कार्यक्रम वास्तविकतामा।
दर्शकवृन्द, तपाईहरूमध्ये कतिजनालाई परमेश्वरको जीवित वचन सुन्न मनपर्छ? सायद धेरैजनालाई हो। धर्मशास्त्र बाइबलले बताउँदछ, तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा खोपिराखेको छु। परमेश्वरको वचनले हामीलाई खराब काम गर्नदेखि होसियार बनाउँछ। त्यसैले अबको प्रहर हामी परमेश्वरको जीवित वचन डाक्टर सिमोन पाण्डेज्यूबाट सुन्नेछौँ। ध्यान दिएर सुन्नुहोला है।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। यही आगामी पुस 10 गते अर्थात् डिसेम्बर 25 तारिक विश्वभरि नै येशूको जन्मोत्सव अर्थात् क्रिसमस मनाइँदैछ। उहाँको जन्मको बारेमा हजारौँ वर्ष अघिदेखि विभिन्न अगमवक्ताहरूले विभिन्न समयमा अगमवाणी गर्दै आएका थिए। येशूको जन्म कसरी हुनेछ, उहाँ कस्तो व्यक्ति हुनुहुनेछ र उहाँले के गर्नुहुनेछ भन्ने कुरा पनि ती अगमवक्ताले बताएका थिए। उहाँले मानिसहरूलाई पापबाट मुक्ति दिनुहुनेछ, उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्य सधैँभरि रहनेछ भन्ने कुरा पनि ती अगमवक्ताले बताएका थिए। बाइबलको पुरानो करारका विभिन्न खण्डमा ती अगमवाणीहरू उल्लेख गरिएका छन्। ती पुस्तक पढ्ने मानिसहरूले येशूको आगमनको आशा गरिरहेका थिए। येशू आउनुभन्दा अघि मानिसहरू तयार हुनुपर्ने कुरा ती अगमवाणीमा बताइएको थियो। येशूको जन्मको सन्देश अन्तमा एकजना स्वर्गदूतले मरियम नाउँकी एकजना कन्यालाई दिए। आजको सन्देशमा परमेश्वरले पठाउनु भएको एकजना स्वर्गदूतले मरियम नाउँ गरेकी एक कन्या केटीलाई विशेष दर्शन दिएर तिनीबाटै येशू जन्मनुहुनेछ भनेर घोषणा गरे, जुन लुकासको सुसमाचार 1 अध्यायको 26 देखि 33 मा यसरी लेखिएको छ। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ।
उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। आजको सन्देशको शीर्षक छ येशूको महानता। अहिले पढेको खण्डमा स्वर्गदूतले मरियम नाम गरेकी एक कन्यालाई विशेष दर्शन दिएको कुरा बयान गरिएको छ। त्यो दर्शन येशूको जन्मको बारेमा, उहाँको व्यक्तित्वको बारेमा र उहाँको महानताको बारेमा भएको दर्शन थियो। मरियमले गर्भधारण गर्ने, एउटा छोरो जन्माउने र उहाँको नाउँ येशू राख्ने कुरा ती स्वर्गदूतले मरियमलाई भने। यो दर्शन एक अचम्मको दर्शन थियो। यो दर्शन देखेर मरियम अत्यन्तै विचलित भइन्, जुन स्वाभाविक थियो। यो दर्शनबाट येशूको बारेमा मुख्य तीनवटा कुरा सिक्न सकिन्छ। पहिलो, येशूको मनुष्यत्व। येशू एक मानिसको रूपमा यस संसारमा आउनुहुनेछ र उहाँले सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफैलाई बलिदान गर्नुहुनेछ भन्ने कुरा हजारौँ वर्ष अघिदेखि नै अगमवाणी गरिएको थियो। यो उहाँको पहिलो आगमन थियो। उहाँ आफै परमेश्वर भएर पनि मानिसको रूपमा आउनुभयो। एउटा सानो बालक भएर यस संसारमा आउनुभयो। उहाँ राज परिवारमा नजन्मिएर एउटा साधारण गरिब परिवारमा जन्म लिनुभयो। यसले उहाँको नम्रतालाई देखाउँछ। अर्को कुरा, उहाँको नाउँ येशू राखिनेछ भन्ने कुरा बताइएको छ। येशूको अर्थ मुक्तिदाता हो। मुक्तिको निम्ति बलिदानको आवश्यकता थियो, तर परमेश्वर आत्मा हुनुहुन्छ र आत्मा बलिदान हुन सक्दैन। बलिदान हुनलाई शरीर चाहिन्छ। यसै कारण पनि येशूले मानव शरीरको रूप धारण गर्नुभयो। येशू आफै परमेश्वर भएर पनि मानव जातिलाई पापबाट बचाउन मानिस नै बन्नुभयो। मानिस भए तापनि येशूले कहिल्यै पाप गर्नु भएन। उहाँ पूर्ण रूपले परमेश्वर भएर पनि पूर्ण रूपले मानिस पनि हुनुहुन्थ्यो। यसै कारण येशूले हाम्रा समस्याहरू बुझ्नुहुन्छ, हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ र हामीले गरेका प्रार्थनाहरू सुन्न उहाँ तयार हुनुहुन्छ। येशूको जन्मको बारेमा स्वर्गदूतले मरियमलाई भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। पुरुष बिना एउटी कन्या कसरी गर्भवती हुन सक्छिन् र बालक जन्माउन सक्छिन्? त्यो असम्भवको कुरा हो, तर परमेश्वरमा सबै कुरा सम्भव छ। यहाँ भने अनुसार परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा मरियममा आउनुहुनेछ र तिनी गर्भवती हुनेछन्। यो परमेश्वरको आत्माको काम थियो। येशूमाथि विश्वास गर्ने हरेक व्यक्ति आत्मामा जन्मन्छ। त्यसलाई नयाँ जन्म भनिन्छ। नयाँ जन्म पाएपछि मानिस परिवर्तन हुन्छ। यसकारण येशूको जन्म दिवसले दिने सन्देश यो हो कि येशू आफै परमेश्वर भएर पनि मानिसको रूपमा एक कन्याबाट जन्मनुभयो र उहाँमाथि विश्वास गर्ने कुनै पनि मानिसको हृदयमा उहाँ आत्मामा जन्मनुहुन्छ। यो जन्मले मानिस पूर्ण रूपले परिवर्तन हुन्छ। त्यसको लागि मानिसले यसलाई मुक्तिदाताको रूपमा ग्रहण गर्न पर्छ। दोस्रो, येशूको ईश्वरत्व। यहाँ स्वर्गदूतले मरियमलाई भने, उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ। फेरि तिनले भने, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। यसले यो स्पष्ट पार्छ कि येशू पुरा मानिस मात्र होइन, तर पुरा परमेश्वर पनि हुनुहुन्छ। यहाँ येशूको महानताको कुरा गरिएको छ। येशू सबैभन्दा महान हुनुहुन्छ। उहाँ आफै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले जे गर्नुभयो महान कामहरू गर्नुभयो, जो अरू कसैले गर्न सकेको थिएन र अहिले पनि गर्न सक्दैन। अन्धालाई दृष्टि दिने काम, कुष्ठरोगीलाई शुद्ध पार्ने काम, भूतात्मा लागेकाहरूलाई छुटकारा दिने काम र मरेकाहरूलाई जीवित पार्ने काम येशूले मात्र गर्नुभयो।
मानिसको दृष्टिमा जुन कुरा असम्भव छ, त्यही कुरा उहाँमा सम्भव छ। मानिसलाई पाप र मृत्युको बन्धनबाट छुटकारा दिएर साँचो परिवर्तन गर्ने काम येशूले मात्रै गर्नुहुन्छ। येशू साँचो परमेश्वर हुनुभएको कारणले उहाँ मृत्युबाट बौरी उठ्नुभयो र आज पनि जीवित हुनुहुन्छ। येशूमाथि विश्वास गर्ने हरेक मानिस मृत्युबाट जीवनमा सर्दछ, किनभने उहाँ नै परमेश्वर हुनुहुन्छ। तेस्रो, येशूको अनन्त राज्य। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। स्वर्गदूतले मरियमलाई यो पनि स्पष्ट पारे कि येशू फेरि दोस्रो पटक आउनुहुनेछ। त्यतिखेर उहाँ मुक्तिदाता भएर आउने होइन, तर राजा भएर आउनुहुनेछ। उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। उहाँको राज्य धार्मिकताको राज्य, शान्तिको राज्य र अनन्तको राज्य हुनेछ। त्यो राज्य स्वर्गीय राज्य हो। हरेक मानिसलाई त्यो राज्यमा प्रवेश गर्नलाई येशूले बोलाउँदै हुनुहुन्छ। येशूको जन्मको सन्देश यो हो कि येशूमाथि विश्वास गर्ने कुनै पनि मानिस त्यो अनन्त राज्यमा प्रवेश गर्दछ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, सायद तपाईँहरू धेरैजनाले याद गर्नुभएको छ होला, बाहिर हिँड्दाखेरि धेरै घरहरूमा र धेरै पसलहरूमा आजकल झिलिमिली बत्ती र क्रिसमस ट्रीहरू सजाइएर राखेका छन्। यसले यो सङ्केत गर्दछ कि बाहिरको माहौलमा क्रिसमसको रौनक छाइसकेको छ। तर धेरैजनालाई यो थाहा नहुन सक्छ, इसाई धर्मावलम्बीहरूले किन क्रिसमस अथवा बडादिन मनाउँदछन्। हाम्रो अनुरोध छ, जसलाई यस बारेमा ज्ञान छ, तपाईँहरू आफ्नो छिमेकी र साथीभाइहरूलाई बताउनुहोस्। जसलाई थाहा छैन, तपाईँहरूको नजिकमा रहेको मण्डली र साथीभाइहरूसँग जानुहोस् र सोध्नुहोस्। अनि यो बडादिन तपाईँहरू पनि उहाँहरूसँगै हर्ष र खुसीका साथ मनाउनुहोस्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग।
हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
हामी कतिपय अवस्थामा पुराना कुराहरूमा अल्झिरहेका हुन्छौँ। हाम्रो असफलताका कुराहरू, हामीले सहनु परेका दुःख र समस्याहरू, यी कुराहरूले हामीलाई अघि बढ्न बाधा दिइरहेका हुन्छन्। त्यसको सट्टा हामी अगाडिका कुराहरू सोचौँ र परमेश्वरको प्रतिज्ञाहरूलाई विचार गरौँ। परमेश्वरतिर हाम्रा ध्यानहरू केन्द्रित गर्दै हामीले हरेक दिन आत्मिक उपासनामा समय दियौँ र परमेश्वरका नयाँ र ताजा आशिषहरू अनुभव गर्दै जाउँ। तपाईँका दैनिक आत्मिक भोजनका निम्ति अवश्य पढ्नुहोस् दैनिक उपासना पुस्तिका, आजको वचन।
सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
तपाईं अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
चिसो रातैमा, धुन है कुन्च्यो दुधगन साथैमा, खुसीको बहार छायो संसारमा।
बालकै जन्मे गाईको गोठमा, तारनहार हाम्रो माझमा हो। बालक जन्मे गाईको गोठमा, तारनहार हाम्रो माझमा। सुनौ है खबर सारा संसारमा, जन्मे है येशू सानो डुडैमा। सुनौ है खबर सारा संसारमा हो, जन्मे है येशू सानो डुडैमा। ईश्वर आए मानव रूपमा, कस्तो यो माया, कस्तो अनुग्रह, संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्र दिनुभयो।
अरू कहाँ छ उदार आनन्द, येशूमा छ है प्रेमको सम्बन्ध। अरू कहाँ छ उदार आनन्द, येशूमा छ है प्रेमको सम्बन्ध। सुनौ है खबर सारा संसारमा, जन्मे है येशू सानो डुडैमा। सुनौ है खबर सारा संसारमा हो, जन्मे है येशू सानो डुडैमा।
तिमी नाच न, दिलै खोली नाच न, नाच न तिमी नाच न, दिलै खोली नाच न। उद्धार दिने येशूको स्वागत तिमी गर न, उद्धार दिने येशूको स्वागत तिमी गर न।
आयौँ है हामी खुसी लिएर, येशूको सन्देश माया बोकेर, उनै ईश्वरको महिमा गाउँछौँ, मुक्तिको सन्देश सबलाई सुनाउँछौँ।
हर्षको गीत छायो संसारमा, आशा उमङ्ग मानव जीवनमा। हर्षको गीत छायो संसारमा, आशा उमङ्ग मानव जीवनमा। सुनौ है खबर सारा संसारमा, जन्मे है येशू सानो डुँडैमा। सुनौ है खबर सारा संसारमा हो, जन्मे है येशू सानो डुँडैमा।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
प्रिय दर्शकवृन्द, कार्यक्रम वास्तविकताबाट आजको लागि बिदा माग्ने बेला भइसकेको छ। आजको यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्। आदरणीय दर्शकहरूमा येशू ख्रीष्टको जन्मोत्सव, बडादिन, क्रिसमस तथा नयाँ वर्ष 2018 को शुभकामना व्यक्त गर्दै यस पुनित अवसरमा यहाँहरू सबैलाई परमेश्वरको प्रेम, शान्ति र आनन्द मिलोस् भनी प्रार्थना गर्दछौँ। आशाको सन्देश नेपाल परिवार।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता फेरि पनि हाम्रो भेट हुने नै छ। तपाईहरूको यो साता आशिषमय रहोस्। बडादिन खुसी र हर्ष उल्लासका साथ मनाउनुहोस्। फेरि पनि बडादिनको धेरै धेरै शुभकामना दिँदै कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। नमस्ते, जय मसीह।